안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन नयाँ भिडियोमा उपस्थित हुने क्रममा आज पुनः उपस्थित भइसकेको छु। आज हामीले च्याप्टर 18 मा रहेको 정보 문화को विषयमा हामीले यो पाठमा अध्ययन गर्नेछौँ। सिफालग्वामा छुइमी भन्ने विषय छ। छुइमी भनेको रुचि है। यो रुचिसँग सम्बन्धित कुरा चाहिँ यो पाठमा हामीले 정보 문화मा अध्ययन गर्नेछौँ। र हामीले हिजो च्याप्टर 19 को अपलोड गरिसकेका छौँ र आज चाहिँ यो छुटेको भएर च्याप्टर 18 लाई फेरि त्यो छुटेको विषयलाई आजको भिडियोमा हामीले समावेश गर्नेछौँ। अब तपाईहरुले च्याप्टर 19 सम्म हामी 20 सम्मको लगभग 정보 मात्रै राख्नेछौँ है। त्यसपछि चाहिँ हामीले कोसिस गर्नेछौँ सबै पाठको च्याप्टरको चाहिँ भिडियो अपलोड गर्ने कोसिस गर्नेछौँ। ल अब यो च्याप्टर 18 को 정보 문화मा चाहिँ ल ओके सुरु गरौँ। 한국인의 भने चाहिँ कोरियनहरूको, 여가 भनेको फुर्सदको, 생활 भनेको जीवनयापन। अब यसलाई य यु आधा पनि फुर्सद, ययु आधा, अनि युगा आधा, युगा आधा है। अनि त्यसपछि गएर ययु युगा अनि यगा आधा, यगा आधा, यो यगा आधा पनि यो तिनटै के भयो फुर्सद हुनु है, फुर्सद हुनु, फुर्सद हुनु। 한국인의 여가 생활 भने चाहिँ कोरियनहरूको फुर्सदको, 생활 भनेको जीवनयापन भन्ने सम्झिने है, जीवनयापन। कोरियनहरूको फुर्सदको समयमा उनीहरूले गरिने जीवनयापनको विषयमा हामीले यो पाठमा अध्ययन गर्छौँ। अब यहाँ 주 भनेको छ हप्ताको है, हप्तामा यो 52 घन्टे, सुइन्थुसिगान भने चाहिँ 52 घन्टे, खुन्मुजे भने चाहिँ यो जे भनेको प्रणाली हो, जे प्रणाली, प्रणाली। हप्तामा सुइन्थुसिगान भने चाहिँ 52 घन्टे खुन्मुजे काम गर्ने प्रणाली। छङछाक थैगो भने चाहिँ अब यो छङछाक थैदा, थैदा भनेको स्थापना हुनु भन्ने सम्झिने, स्थापना, स्थापना हुनु हो। स्थापना थैगो भएर छुल थैगुन सिगानुल भने चाहिँ काममा जाने आउने समय, थाल्याक जकुरो भने चाहिँ यो लचिलो रूपमा सन्थे कालसु इन्नन भने चाहिँ छनौट गर्न सकिने, युएन खुन्मुजेगा भने चाहिँ यो लचिलो प्रणालीको वाक्ते थैमेन्छ भने चाहिँ विस्तार हुँदै, वाक्ते थैदा, वाक्ते थैदा, वाक्ते थैदा भने चाहिँ विस्तार हुनु भनेर सम्झिने है। विस्तार हुनु, विस्तार हुनु, लागू हुनु। अनि लागू हुँदै अथवा विस्तार हुँदै 한국인 भनेको कोरियनहरूको, 여가 시간 भने चाहिँ कोरियनहरूको 여가 भनेको फुर्सदको, 시간 भनेको समयलाई समय नुरनागो सुन्निदा, नुरनादा भनेको वृद्धि हुनु है, नुरनागो सुन्निदा भनेको वृद्धि हुँदै गइरहेको छ भन्छ। नुलदा भने वृद्धि हुनु, वृद्धि हुनु है, वृद्धि हुनु हो भने नुरनादा भनेको, नुरनादा भनेको वृद्धि हुँदै जानु, हुँदै जानु है, अथवा वृद्धि हुनु मात्रै भन्दा पनि हुन्छ। नुरनादा भनेको वृद्धि हुनु, नुरनागो सुन्दा वृद्धि हुँदै गइरहेको छ भने चाहिँ के भने छु भनेको हप्ताको सुइन्थुसिगान भनेको हप्ताको 52 घन्टे, खुन्मुजेगा भने चाहिँ काम गर्ने प्रणाली भने यो पहिला चाहिँ के बुझ्ने भन्दा पहिला चाहिँ के थियो भन्दाखेरि सिस्टम चाहिँ जस्तो पहिला हामी कोरिया हुँदाखेरिको सिस्टम भनेको तपाईँले जति पनि काम गर्न मिल्ने खालको सिस्टम हुन्थ्यो है, जति पनि काम गर्न मिल्थ्यो हप्तामा तपाईँको मानौ सयौं घन्टा पनि कति हुन्छ जति सकिन्छ हप्तामा त्यति काम गर्न मिल्थ्यो। तर यो 2000 यो खासमा भएको चाहिँ हल्लाखुल्ला भएको अलिअलि लागु हुन थालेको चाहिँ पहिल्यैदेखि हो, 2020-21 देखि नै हल्लाखुल्ला भएर अलिअलि कम्पनीमा त्यो तयारी गरिरहेको त्यही किसिमको चाहिँ मिल्ने नमिल्ने चाहिँ गरिरहेको भने चाहिँ अलिक पहिल्यैदेखि हो। तर 2023 सालमा चाहिँ वास्तविक कानुनी रूपमा 2023 देखि लागू भएको, यो लागू भएको के भन्दाखेरि हप्तामा 52 घन्टाभन्दा बढी काम गर्न नमिल्ने, बेसिकदेखि ओभरटाइम लगाएर टोटलमा 52 घन्टाभन्दा बढी काम गर्न नपाइने भनेपछि अब हप्तामा बेसिकको कति दिन हो त? 5 दिन हो। 5 दिन बेसिक हो भने अब बेसिक दिनमा कति हो त भन्दा 8 घन्टा हो है। दिनमा 8 घन्टा हो भनेपछि 8 पञ्चे टोटल कति भयो? 40 दिन भयो। हो, यो टोटल 40 दिन भयो भने टोटल बेसिक कति भयो? हप्ताको बेसिक मात्रै कति दिन भइहाल्यो? 40 भइहाल्यो। जुन चाहिँ बेसिक त जसरी पनि गर्न पर्यो। जस्तो कहिलेकाहीँ कामै नभए अवस्थामा पनि काम के छ, कामै केही गर्ने खालको कामै छैन, के गर्ने होला भन्दा बेसिक समयमा खालि एउटा सामान लिएर त्यहाँ राख, त्यहाँको सामान लिएर यहाँ राख भनेर पनि कोरियनहरूले के गर्छ भने त्यो बेसिकको समयलाई जसरी हुन्छ त्यो काम गराउँछ। अलिअलि सरसफाइ मात्रै थोरै छैन भने नि सरसफाइ गरेर सरसफाइ गर्न लाएर चाहिँ त्यसरी काम गराइरहेको हुन्छ। भनेपछि अब त्यो 40 घन्टा त के अरे हप्तामा 40 दिन त के अरे 40 घन्टा त जसरी नै गर्न पर्यो। 40 घन्टा जसरी नै गरिसकेपछि अब 52 पुग्नलाई प्लस कति हुन पर्यो? 12। यो एउटा नेपाली एउटा कोरियन 12 छ है, यसलाई नि एउटै एउटै भनौँ न, 5 40 बनाउने। अनि त्यसपछि अब यो टोटलमा कति भयो भन्दाखेरि 40 भयो। अब 40 भइसकेपछि अब बाँकी कति रह्यो? 12 घन्टा रह्यो। हो, अब हामीले ओभरटाइम गर्ने भनेको कति हो भने 12 घन्टा। ओभरटाइम गर्ने भनेको हप्तामा 12 घन्टा भन्दा अब 2 दिन लाएर 6-6 घन्टा 2 दिनमा सिधै भए पुगे नि भयो। 2 दिन धेरै काम चल्यो, 6-6 घन्टा ओभरटाइम गर्नुभयो पुग्यो, त्यसपछि गर्न पाइएन भने चाहिँ अनि अब 1-1 घन्टा गरेर अथवा 2-2 घन्टा गरेर कसरी हुन्छ हप्तामा टोटलमा 40 घन्टा बेसिक त भइहाल्यो, तर ओभरटाइम एक्स्ट्रा काम चाहिँ हप्तामा 12 घन्टाभन्दा बढी गर्न पाइँदैन। त्यो नियम चाहिँ 2023मा लागू भएको हो है। भनेकै हो, यसले चाहिँ हप्तामा 52 घन्टे भने चाहिँ त्यो हप्तामा बेसिकदेखि लिएर थप जति काम गरे पनि 52 घन्टाभन्दा बढी काम गर्न मिल्दैन। त्यो प्रणाली चाहिँ लागू भएर छङछाक थैगो भने चाहिँ त्यो स्थापना, त्यो प्रणाली चाहिँ स्थापना भएर छुल थैगुन सिगान अब काममा जाने आउने समय थाल्यक जकुरो भने चाहिँ लचिलो पूर्ण अथवा लचिलो गरी चाहिँ सन्थेक हाल्छु इन्नुन भने चाहिँ छनौट गर्न सकिने र युएन खुन्मुजे भने चाहिँ लचिलो प्रणालीको स्थापना भएको भएर चाहिँ हाङ्गुगिन कोरियनहरूको यगा भने फुर्सदको सिगान भनेको समय नुरनागो सुम्निदा भने चाहिँ फुर्सदको समय वृद्धि भइरहेको छ। भनेपछि अब पहिला जति पनि काम गर्न मिल्थ्यो मान्छे काममै बिजी हुन्थ्यो, अहिले अब कामै गर्न मिल्दैन अनि फुर्सद हुने भइहाल्यो नि है। अब धेरै काम गर्न मिल्दैन, फुर्सद भइहाल्यो, त्यही भनेको। अनि त्यस सिलसिहान भने लागू गरिएको यताबाट हेर्नु, मुनुवा छेयुगवान भने मुनुवा भने संस्कृति हो, संस्कृति हो, संस्कृति, मुनुवा भनेको संस्कृति, छेयुक भनेको खेलकुद, खेलकुद। अनि त्यसपछि ख्वाङख्वाङ भनेको के हो? पर्यटन, पर्यटन। अनि बु भनेको विभाग है। अब सांस्कृतिक खेलकुद पर्यटन विभागले इछन इसिपसान 2023 सालमा सिलसिहान सिलसिहादा भनेर लागू गर्नु है। सिलसिहादा भनेको लागू गर्नु, लागू गर्नु है, लागू गर्नु, लागू गरेको खुङमिन यगा वाल्दोङ छोसा, खुङमिन भने राष्ट्रिय, राष्ट्रिय है, खुङमिन भनेको राष्ट्रिय। अनि त्यसपछि यगा भनेको फुर्सद, फुर्सद। अनि त्यसपछि गएर वाल्दोङ भनेको गतिविधि, गतिविधि है, राष्ट्रिय फुर्सद गतिविधि, वाल्दोङ फुर्सद गतिविधि यो भन्ने सम्झे, राष्ट्रिय फुर्सद गतिविधि भन्दा पनि भयो है। अनि राष्ट्रिय फुर्सद गतिविधि सर्वेक्षण, अब छोसा भने पछाडिको के भयो, या पछाडिको छोसा भने सर्वेक्षण भइहाल्यो हो। राष्ट्रिय फुर्सद गतिविधि सर्वेक्षण अनुसार अथवा त्यसलाई हामीले फलो गर्ने हो भने हाङ्गुगिन कोरियनहरूको फेङ्युन भनेको औसत, यगा सिगान औसत फुर्सदको समय फेङ्गिरे भने चाहिँ कामको दिनमा है, यो ड्युटीको दिनमा अथवा सोमबारदेखि शुक्रबारको समय सामचोम युग भने चाहिँ अथवा यो 3.5 घन्टा भन्दा बढी भन्ने सम्झिने है।
सेचुम यसत अथवा सामचुम यो पोइन्ट भएको भएर यसलाई चाहिँ 3.6 भने चाहिँ 3.5 घन्टा भन्दा बढी सम्झिनु। 3.5 भने 3.5 भयो, त्योभन्दा बढी भने चाहिँ 3.5 घन्टा भन्दा बढी। अनि छुमारे भनेको सप्ताहन्तमा ओचुम ओसी, अब यो ओ भने चाहिँ 5, अनि त्यसपछि यो 5.5 सिगान भने चाहिँ 5.5 घन्टा। अब सिगान भन्दा ओरिजिनल भनिन्छ है, थाहा छ यो, तर पोइन्टमा भएको भएर चाहिँ यसलाई चोम भन्ने पोइन्ट भएको कुरालाई अनि 5.5 घन्टा इराको भनेर हामनिदा भनेको भनिन्छ। भने चाहिँ अब खासमा यो 3.5 घन्टाभन्दा बढी चाहिँ यो कामको दिनमा चाहिँ रेस्ट गर्ने रहेछन्। अनि 5.5 घन्टा जति चाहिँ के रहेछन् भन्दा सप्ताहन्तको दिनमा चाहिँ यो उनीहरूले चाहिँ कोरियाका कामदारहरूले चाहिँ फुर्सदको समय बिताउने रहेछन् भन्ने थाहा पाउने। अनि हाङ्गुगिन कोरियनहरू यलम्याङ भनेको 10 जनाको बिचमा, यसतम्याङ भनेको 6 जना, छासिनी भने चाहिँ आफै, छुल्गिनुन भनेको रमाउने कल्चर अथवा आफै रमाउने संस्कृति बोकेका, अथवा यागा सेङ्वाल भने चाहिँ फुर्सदको समयमा मान्जो कागो भने चाहिँ मान्जो कादा भनेर सम्झिने, मान्जो खादा, यो मान्जो कादा भनेको सन्तुष्टि हुनु भन्ने सम्झिने। अब त्यसैलाई फुलमान अथवा फुलमान भन्ने त्यो अगाडि फुल लगाइदियो भने त्यसको अकरण हुन्छ, अथवा त्यसलाई अब छुङ जोक पनि भनिन्छ है। मान्जोक आधालाई भने चाहिँ के भने यो 10 जना मध्ये 6 जना मान्छे चाहिँ आफै रमाउने कल्चर बोकेका छन् र फुर्सदको जीवनयापनमा चाहिँ मान्जोक आएको इन्धन भने के भने मान्जोक आएको इन्धन भने चाहिँ सन्तुष्टि भएका खसुरो सन्तुष्टि भएको कुरा चाहिँ नाथा नाच्निदा भने चाहिँ जुन यो 52 घन्टे प्रणाली फुर्सद प्रणाली हो, त्यो प्रणालीमा खुसी भएका, खुसी छु भन्ने मान्छेहरू चाहिँ यो 60%, 10मा 6 जना भने चाहिँ 10मा 6 भने चाहिँ लगभग 60% हो भन्ने चाहिँ सम्झिन पर्यो है। ल अब फेरि हेर्नु, ल हाङ्गुगिन कोरियनहरू यलम्याङ 10 जना खाउन्दे, 10 जनाको खाउन्दे भनेको बिचमा अथवा 10 जना भित्र, यसतम्याङ भने चाहिँ 6 जना, छासिनी भने चाहिँ आफै, छुल्गिनुन भनेको आफै रमाउने कल्चर बोकेका अथवा आफै रमाउने, र यो यगा सेङ्वारे भने चाहिँ फुर्सदको समयमा मान्जोक आगो भने चाहिँ फुर्सदको समयमा के हुने रे, मान्जोक भनेको फुर्सदको जुन समय छ त्यसमा सन्तुष्ट भएका मान्छेहरू चाहिँ मान्जोक आगो इन्धन खसुरो नाथा नेसुनिदा भनेको देखा परेका भन्नेको देखिएका भन्नु उही हो भन्ने चाहिँ सम्झिने है। ल मान्जोक आधा भने चाहिँ छुङ जो खादा हो, यो सन्तुष्टि हुनु भन्ने सम्झिने है, सन्तुष्टि हुनु, सन्तुष्टि हुनु भन्ने सम्झिने। अब यसैको असन्तुष्टि जस्तो फुलमान आधा, फुलमान आधा एउटा है, फुलमान आधा, अनि अर्को भनेको फुल छुङ, फुल छुङजोकादा हो, यो भनेको असन्तुष्टि हुनु भन्ने सम्झिने, असन्तुष्टि हुनु है। फुलमान आधा, फुल छुङबोक आधा, अनि मान्जोक आधा र छुङजोक आधा भने चाहिँ दुईवटा चाहिँ यो सन्तुष्टि हुनु भन्ने सम्झिने है। अनि सन्तुष्टि भएको भने चाहिँ अब यसबाट हामीले के सम्झिने भन्दा यो टोटल 10 जना मध्ये 6 जना मान्छे, 6 जनाहरू भने चाहिँ अब कसलाई सम्झिने भने 100मा 60% भनेर सम्झिँदा पनि हुन्छ। 60% मान्छेहरू चाहिँ आफै रमाउने अथवा यो फुर्सदको समयमा सन्तुष्टि भएको कुरा चाहिँ यहाँ देखा परेको छ भन्छ है। ल फेरि एकचोटि हेर्नु त, छु भनेको हप्तामा सुइन थुसिगान 52 घन्टे खुनमुजे काम गर्ने प्रणाली छङछाक थैगो भने चाहिँ स्थापना भए पछाडि भएर छुल थैगुन सिगान काममा जाने आउने समय थाल्यक जगुरो भनेको लचिलो रूपमा सन्थेकाल सुइन्नुन छनौट गर्न सकिने युएन खुन्मुजे भने लचिलोपनको वाग्दे थैमेन्छ भनेको विस्तार हुँदै हाङ्गुगिन कोरियनहरूको यगा भने फुर्सदको सिगान भनेको समय नुरनागो सुम्निदा वृद्धि भइरहेको छ अरे। मुनुवाछे भने चाहिँ सांस्कृतिक छेयुक भने चाहिँ सांस्कृतिक छेयुक भने चाहिँ खेलकुद। ख्वाङग्वाङ भने पर्यटन विभागले 2023 2023 सालमा सिल्सियान लागू गरेको खुङमिन यगा भने चाहिँ राष्ट्रिय फुर्सद गतिविधि सर्वेक्षण तारुमेन हेर्ने हो भने फलो गर्ने हो भने हाङ्गुकिन कोरियनहरूको फेङ्गुन भनेको औसत यगा सिगान भने चाहिँ औसत फुर्सदको समय फेङ्गिरे कामको दिनमा यो 3.3.5 सम्झिनु 3.5 घन्टाभन्दा बढी र यो सप्ताहन्तमा चाहिँ 5.5 घन्टा भनेर चाहिँ यो बुझिन्छ अरे। त्यो सर्वेक्षण अनुसार चाहिँ सर्वेक्षणले त्यही भन्छ अरे है। अनि हाङ्गुकिन कोरियनहरू यलम्याङ 10 जनाको मध्ये अथवा 10 जनामा यसतम्याङ भनेको 6 जना चाहिँ छासिनी चोल्गिनुन आफै रमाउने अथवा कल्चर बोकेका अथवा यगा भने चाहिँ फुर्सदको समयलाई सदुपयोग गर्ने अथवा फुर्सदको समयमा सन्तुष्टि भएका। यो जुन समय छ यो समय तोकिएको जुन समय छ 52 घन्टे काम गर्ने बाँकी फुर्सद हुने त्यो समयमा सन्तुष्ट भएको मान्छेहरू चाहिँ यो लगभग 10मा 6 जना भने चाहिँ लगभग 60% चाहिँ देखा परेको छ भन्छ है। ल तोहान अनि हाङ्गुकिन दुरी कोरियनहरूले खाजाङ मानी सबैभन्दा बढी हानुन यगा सेङवाल भने चाहिँ सबैभन्दा बढी गर्ने यगा सेङवाल भने चाहिँ फुर्सदको जीवनयापनमा को थिए भने बारेमा छोसाआन सर्वेक्षण गरेको खेलगुवा भने चाहिँ नतिजा है, रिजल्ट नतिजामा चाहिँ टेलिभिजन शिक्षक भने चाहिँ टेलिभिजन शिक्षक आधा भने चाहिँ हेर्नु टेलिभिजन हेर्ने युक्सिप चोम फालपुरो भने चाहिँ 60.8% ले खाजाङ नोबको सबभन्दा उच्च नासा सुम्निदा भने चाहिँ नासा सुम्निदा देखा परेको छ भने सान्छेक अथवा खद्गी भने चाहिँ सान्छेक वा खद्गी भने के हो त सान्छेक वा खद्गी भने चाहिँ अब सान्छेक आधा भनेको हिट्नु है, सान्छेक आधा, सान्छेक आधा अब हिट्नुलाई सान्छेक आधा भनिन्छ। त्यसपछि गएर खत्ता भयो है, खत्ता भयो, त्यसपछि थोबो आधा, थोबो आधा पनि हिट्नु, थोबो आधा पनि हिट्नु है, अनि फोयङ आधा पनि हिट्नु हो नि, फोयङ आधा, फोयङ आधा है, फोयङ आधा हिट्नु। ल भने चाहिँ सान्छेक आधा, थोबो आधा, खत्ता र फोयङ आधा भने चाहिँ सबै के भयो हिट्नु भयो, हिट्नु भयो है। ल सान्छेक आधा हिट्नु, थोबो आधा हिट्नु, खत्ता हिट्नु र फोयङ आधा हिट्नु भने चाहिँ हो त्यो हिट्ने मान्छेहरू चाहिँ साचोम साम सासिप सामचोम ओ पुरो भने 43.5% मोबाइल खन्थेन्चो भनेका मोबाइलका सामग्रीहरू अथवा ओटिटी भने चाहिँ ओटिटी शिक्षण भने चाहिँ कुनै एउटा एपको प्रयोग गरेर कुनै खेलहरू हेर्ने, कुनै अन्य केही विषयवस्तुहरू हेर्ने भने चाहिँ ओटिटी शिक्षण भन्छ यसलाई। अनि जस्तो हामीले अहिले जस्तो आइपिएल चलेको छ, आइपिएल हेर्दाखेरि कुनै एउटा एप डाइरेक्ट युट्युबमा आइपिएल हान्दा आउँदैन नि, कुनै एउटा एप्लिकेसन प्रयोग गरेर हामीले आइपिएल हेर्छौँ भने हो त्यस्तै यो कुनै एपको प्रयोग गरेर हेर्ने कुरा। अनि सासिप सामचोम सामफुरो भने चाहिँ 43.3% कुथुइए त्यसपछि यस सुम्निदा छन् य। अनि त्यसपछि भाषागत छापदाम भने चाहिँ कुराकानी है, कुराकानी, कुराकानी भाषागत कुराकानी, थोङ्गो आगी भने चाहिँ फोनमा कुराकानी गर्ने। सामसिप ई चोम फालपुरो भने 32.8% सपिङ गर्ने मान्छे अथवा बाहिर गएर वैसे खाना खाने मान्छे। इसिप युकचोम सामपुरो भने 26.3%। इन्टरनेट खमसेक भने इन्टरनेट सर्च गर्ने मान्छे। यङसाङ यो फ्यान्चिप भने के हो भने यो एडिटिङ है, भिडियो एडिटिङ गर्ने मान्छे, भिडियो एडिटिङ गर्ने मान्छे 25.3%। छिङ्गुवावै साथीसँगको मान्नाम साथीलाई चाहिँ भेट्ने मान्छे 22%। सुनी यस सुन्निदा भने चाहिँ क्रमिक रूपमा त्यसरी राखिएको छ भनेको है। ल अब यसलाई केही मिनिङहरू टिप्नु छ भने टिप्नुहोस्, फेरि हामी फेरि एकचोटि सर मैले भनिदिन्छु है। अनि अब यहाँ लेखेको कुरा पनि यही तल लेखेको कुरा हो। हेर्नु त टिभी हेर्ने मान्छेको सङ्ख्या 60% सबभन्दा धेरै है। अनि सानछेक र जगिङ र हिटडुल गर्ने मान्छे 43%। यो मोबाइल भन्ने त्यो हरेकलाई 100मा है, फेरि हरेक 100मा त यो 100 भन्दा बढी भइहाल्यो नि, भने चाहिँ हरेकलाई यो 100मा 60, फेरि 100मा 43, 100मा 43 यस्तो खालको है। ल यसरी चाहिँ यहाँ तल लेखेको कुरा यहाँ उल्लेख गरिएको मात्रै हो, अरू यसमा त्यस्तो गाह्रो छैन है। ल अब यो टिप्नु भयो होला, म सर फेरि एकचोटि भनिदिन्छु। ल फेरि सर एकचोटि भनिदिन्छु। छु सुइन थुसिगान भने चाहिँ हप्ताको हप्ताको 52 घन्टे काम गर्ने, खुनमुजे काम गर्ने प्रणाली। छङछाक थोइगो भने चाहिँ स्थापना भए पछाडि अथवा स्थापना भएर छुल थोइगुन काममा जाने आउने सिगान भनेको समय। थाल्यक जकुरो भनेको लचिलो रूपमा सन्थेगाल्छु इन्धन छनौट गर्न सकिने। युएन खुदमुजे लचिलोपनको हाग्दे थैमेन्छ विस्तार हुँदै हाङ्गुगिन कोरियनहरूको, कोरियन कामदारहरूको है, हाङ्गुकिन दुरी कोरियनहरूको यगा सिगान भने चाहिँ फुर्सदको समय नुरनागो सुम्निदा वृद्धि हुँदै गएको छ। मुनुवा छेयुग्वा ख्वाङवाङ भने चाहिँ सांस्कृतिक खेलकुद पर्यटन विभागले 2023 년 2023 सालमा सिलसिहान लागू गरेको खुङमिन यगा भने चाहिँ राष्ट्रिय फुर्सद गतिविधि सर्वेक्षण तारुमेन त्यो 2023 सालमा चाहिँ यो सांस्कृतिक खेलकुद पर्यटन विभागले 2023 सालमा गरेको सर्वेक्षण, लागू गरेको सर्वेक्षण हेर्ने हो भने राष्ट्रिय फुर्सद गतिविधि सर्वेक्षणलाई त्यो फलो गर्ने हो भने, हेर्ने हो भने यसले चाहिँ लागू गरेको 2023 को सर्वेक्षण हेर्ने हो भने हाङ्गुकिन कोरियनहरूको फेङ्युन औसत फुर्सदको समय कामको दिनमा 3.5 घन्टा भन्दा बढी र सप्ताहन्तमा 5.5 घन्टा जति यसले चाहिँ भन्छ अरे है, यो सर्वेक्षणले त्यही भन्छ अरे। हाङ्गुकिन कोरियाको यलम्याङ खाउन्दे कोरियाका 10 जना मध्ये यसदम्याङ छासिन भने चाहिँ 10 जना मध्ये 6 जना आफै छुल्गिनुन भनेको रमाउने कल्चर बोकेका र यगा सेङवाल भनेको फुर्सदको समयमा मान्जो गएको भनेको सन्तुष्टि हुने खसुरो कुरा चाहिँ नाथा ना सुन्निदा भने चाहिँ देखा परेको छ अरे है। तोहान अनि हाङ्गुकिन दुरी कोरियनहरूले खाजाङ मानी सबैभन्दा धेरै हानुन गरिने यागुवा वाल्दोङ भने चाहिँ सबैभन्दा बढी गरिने फुर्सदको गतिविधि थे बारेमा छोसान सर्वेक्षण गरेको खेलका नतिजा हेर्ने हो भने टेलिभिजन शिक्षक भने चाहिँ टेलिभिजन शिक्षक भनेको हेर्ने, टिभी हेर्ने युक्सिप पुरो चोम युक्सिप चोम फालपुरो भने 60.8%ले खाजाङ नोप्के सबभन्दा धेरै र नाथा नासुम्निदा देखा परेको छ। र सान्सेक जगिङ गर्ने अथवा खत्की भनेको हिँड्ने मान्छे 43.73 सामचोम ओपुरो 43.5%, मोबाइल कन्टेन्ट मोबाइल सामग्रीहरू मित अथवा ओटिटी शिक्षक ओटिटी मार्फत कुनै केही खेलकुदहरू हेर्ने, केही कार्यक्रम हेर्ने मान्छे 43.73 सामचोम सामपुरो 43.3% खुतुइया त्यसपछि यस सुन्निदा छन् रे है, यो सर्वेक्षण अनुसार। अनि इय छापदाम भने चाहिँ भाषागत कुराकानीहरू, थोङ्गा आगी भने चाहिँ भाषागत कुराकानी अथवा फोनमा कुराकानी गर्ने सामसिप सा सामसिप इ चोम फालपुरो 32.8%, सपिङ भने सपिङ गर्ने, वैसिक भने बाहिर गएर खाना खाने, इसिप युक्चम सामपुरो भने 26.3%, इन्टरनेट खमसेक इन्टरनेटमा सर्च गर्ने अथवा यङसाङ भने चाहिँ यो यङसाङ भनेको भिडियो है, यङसाङ यङसाङ यसलाई भिडियो भन्न मिल्छ है, भिडियो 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 है, भिडियो भिडियो फेनजिप भने चाहिँ एडिट गर्ने, भिडियो एडिट गर्ने, इसिप सा ओ चोम सामपुरो 25.3%, छिङ्गुवा साथीसँग मान्नाम साथीलाई भेट्ने इसिप इ पुरो 22%, सुन भने चाहिँ क्रमिक रूपमा यस सुन्निदा भनेर त्यसरी क्रमिक रूपमा राखेको छ। यहीँ भएको कुरालाई यहाँ लेखेको मात्रै हो, अरू नयाँ केही छैन यहाँ है। यहाँ तल भएको कुरालाई माथि उल्लेख गरिएको, अरू केही छैन। ल ओके, अब यति भएपछि बुझ्यो होला। अब यहाँ तल के भन्छ हामीले यहाँ तल हेरौँ है। हाङ्गुगेसा भनेको कोरियामा, इलुगा भनेको कोरियामा, इल भने चाहिँ काम भयो है, काम। अनि साम भनेको जीवन हो, यो साम भनेको जीवन है, जीवन, साम भनेको जीवन, काम र साम भनेको जीवन है, काम र जीवन, जीवन।
अनि छोवारोउन भने चाहिँ काम र जीवन भने चाहिँ अब त्यसलाई सामञ्जस्यपूर्ण भन्छ है। यो इलुगा सामै छोवारो भने चाहिँ सामञ्जस्यपूर्ण भन्छ, यो बीचको भन्दा नि हुन्छ है। सम्झिनु के भने काम र जीवन बीचको सन्तुलन सम्झिनु, सिधै सन्तुलन। ल, कोरियामा चाहिँ इलुगा काम र जीवन बीचको है सन्तुलनलाई छुङ्सी हानुन भने महत्त्व दिने है, महत्त्व दिने। सावैजक भनेको सामाजिक, सामाजिक, अनि फुनुगी भनेको वातावरण, वातावरण। अनि वाक्सान आमेन भने चाहिँ वाक्सान आधा भने चाहिँ फैलिँदै जानु, फैलिँदै गएर गएर। यगा भनेको फुर्सदको, फुर्सदको, अनि छिल भनेको गुणस्तर है, गुणस्तर, फुर्सदको गुणस्तर। नोफिर्यानुन भनेको उच्च बनाउने, उच्च बनाउने है, उच्च बनाउनु पर्छ भन्ने सारामदुरी मान्छेहरू चाहिँ ख्वान्ची, मान्छेहरूको ख्वान्ची भनेको चासो, चासो तो अथवा नोफिजीको सुन्दा भने चाहिँ बढ्दै गइरहेको छ भन्ने सम्झिने, बढ्दै गइरहेको छ। ल, के सम्झिने भन्दा हाङ्गुगेस कोरियामा इलुगा साम भनेको चाहिँ काम र जीवन बीचको जुन सन्तुलन हुन्छ त्यो सन्तुलनलाई चाहिँ महत्त्व दिने भने चाहिँ एउटा सन्तुलन कायम राख्नु पर्यो अरे। कामै काम एकदमै धेरै गर्न पनि भएन, अनि फुर्सद पनि खाली फुर्सदमा बसिरहनु पनि भएन, काम गरे अनुसार फुर्सद पनि गर्न पर्यो। भनेको काम र फुर्सद बीचको के गर्नु पर्यो रे, सन्तुलन कायम राख्नु पर्यो भन्ने एउटा सामाजिक वातावरण चाहिँ फैलिँदै गएको छ अरे है। मान्छेहरूले काम र फुर्सदको समयलाई सन्तुलन गर्नुपर्छ भन्ने किसिमका मान्छेहरू चाहिँ धेरै भएका छन् भने फुर्सदको गुणस्तरलाई, त्यो फुर्सदको समयमा जुन गरिने काम हो त्यसलाई अझ उच्च बनाउनु पर्छ, अझ उसले केही न त्यो फुर्सदको समयलाई प्रभावकारी बनाउनु पर्छ भन्ने मान्छेहरूको चासो पनि उच्च हुँदै गइरहेको छ। यगागा भने चाहिँ फुर्सदको ख्वानान सम्बन्धमा छन्मुन भनेको यो छन्मुन, अनि थुकबियरान है, थुकबियरान, छन्मुन अथवा थुकबियरान भनेको विशेष, विशेष, विशेष। अनि सजक भनेको यो सजक अनि थोस है, थोस मात्रै। अनि त्यसपछि गएर छेक भने किताब भइहाल्यो, छेक है। ल, यो भने चाहिँ किताब, किताब भने चाहिँ अब यसले के भनेको भने फुर्सदकै विषयमा लेखिएका सजक भनेको किताब, छुलगान थैदा भने चाहिँ यो छुलगान, छुलगान थैदा, यो छुलगान थैदा भने के भने प्रकाशित, प्रकाशित हुनु है, छुलगान थैदा प्रकाशित हुनु, प्रकाशित भएका छन्। र थ्याक भने चाहिँ विश्वविद्यालय, विश्वविद्यालयमा सम्बन्धित हाक्वा भने चाहिँ विभागहरू, सम्बन्धित विभागहरू, खेसल थैगिदो भने चाहिँ सम्बन्धित विभागहरू सञ्चालन पनि भएका छन् भने चाहिँ के भने त्यो सम्बन्धित विभागहरू सञ्चालन भएका भने चाहिँ विद्यालयतिर, विश्वविद्यालयतिर पनि फुर्सदको विषयमा लेखिएका, फुर्सदको विषयमै पढाइ हुने खालका डिपार्टहरू अथवा फुर्सदको विषयमै केही न केही जानकारी गराउने, सिकाउने खालका यो विश्वविद्यालयमा पनि कुनै डिपार्टहरू, जस्तो हाम्रो विषयहरू नेपाली, गणित, अङ्ग्रेजी भन्ने यसरी विषयहरू हुन्छ नि, हो त्यस्तै फुर्सदकै विषयमा पढाइ हुने खालका छुट्टै डिपार्ट, जानकारी गराउने खालका छुट्टै डिपार्टहरू पनि त्यो स्थापना भएका छन् भनेको विद्यालयभित्र पनि है। खुन फुदाम अप्सी भने चाहिँ यो खुन फुदाम अप्सी भने के भने धेरै खर्चिलो नहुने, धेरै खर्चिलो नहुने भन्दा नि हुन्छ है, आर्थिक भार नपर्ने के, धेरै महँगो नभएका, धेरै महँगो नभएका। एर भने चाहिँ एरस भने धेरै है, धेरैले भने हो क्या, धेरै, एरस, एर भने धेरै हो नि, यर, यर भने पनि धेरै है, थायाङ पनि धेरै, थायाङ पनि धेरै है। ल, अनि धेरैले छुलगिल्सु इन्नुन रमाउन सक्ने खालका फाकु भने पार्क, खोल्फुना गल्फ अथवा फुटसाल भने चाहिँ फुटसल, खाथुन जस्ता थायाङान विभिन्न सुपोछु भने खेल है, खेल भन्ने सम्झिने, विभिन्न खेल। सिलसिदो भने चाहिँ लागु पनि, सिसल्दो सुविधाहरू पनि। छुङसल आधा है, अनि छुङसल आधा, छुङसर आधा, विस्तार हुनु भन्ने सम्झिने, विस्तार हुनु है। ल अनि छुङसल थोइगो इसुम्निदा भने चाहिँ विस्तार हुँदै गएका छन् है। ल फेरि सर एकचोटि हेर्नु, हाङ्गुगेस कोरियामा इल्वा साम भने कोरियाको काम र साम भने जीवन है, काम र जीवन बीचको सन्तुलनलाई चाहिँ सावैजक भने चाहिँ सामाजिक फुनुगी भनेको वातावरण, सामाजिक वातावरण वाक्सान हामियन्छ भने चाहिँ फैलिँदै गएको छ। कोरियामा चाहिँ काम र जीवनको, काम र यो जीवन बीच सन्तुलन राख्नुपर्छ भन्ने एउटा सामाजिक भावना कायम भएको छ अथवा त्यो फैलिँदै गएको छ भन्छ। अनि यगा फुर्सदको छिल, फुर्सदको गुणस्तरलाई नोफिरनुन अझ उच्च बनाउनु पर्छ, फुर्सदमा केही न केही फुर्सदलाई प्रभावकारी बनाउनु पर्छ भन्ने सारामदुरी मान्छेहरूको फान्सी भनेको इच्छा चासो तुहान अथवा नोफाजीको सुन्दा भने इच्छा चासो वृद्धि हुँदै गएको छ अरे। यगाए ख्वानान भने चाहिँ फुर्सदको सम्बन्धमा छन्मुन भनेको विशेष, सजकी भने चाहिँ विशेष पुस्तकहरू भए, अनि छुलगान थैगिदो भने चाहिँ विशेष पुस्तकहरू प्रकाशन भएका छन्, प्रकाशित भएका छन् भने थ्याक भने चाहिँ विश्वविद्यालयमा पनि सम्बन्धित भने चाहिँ अब यो फुर्सदको सम्बन्धमा छुट्टै डिपार्टहरू खेसल भने सञ्चालन गरिएका छन्। फुर्सदकै समयमा फुर्सदको समयलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा जानकारी गराउने, पढाउने छुट्टै डिपार्टहरू सञ्चालन भएका छन्। र खुन फुदाम अप्सी भने ठुलो फुदाम अप्सी भने चाहिँ खर्चिलो नभइकन अथवा धेरै पैसा नलाग्ने गरी यरसी धेरै मान्छेले छुलगिल सुइन्दन रमाउन सक्ने खालका फाको भने पार्क है, पार्क, पार्क यसलाई अब खोङ्गन पनि भन्न मिल्यो, खोङ्गन पनि पार्क, फाको भने पार्क, अथवा खोल्पो भने गोल्फ खेल्ने ठाउँ, फुटसाल भने फुटसल जस्ता थायाङ्गान विभिन्न किसिमका सुपछु खेलहरू, खेलका सुविधा सिसल भने सुविधाहरू पनि छुङसल थैगै सुविधा भने चाहिँ विस्तार हुँदै गएका छन् भनेर सम्झिने है। ल बुझ्नुभयो? ल यति पढेपछि मजाले नबुझ्ने कुरै छैन, यहाँहरूको केही छैन बुझ्नुपर्ने है, मजाले बुझ्न सक्नुहुन्छ। हाङ्गुक इन ए यगा सेङवाल भने चाहिँ कोरियनहरूको यगा भनेको फुर्सदको, सेङवाल भनेको कोरियनहरूको फुर्सदको सेङवाल जीवनयापन भनेर सम्झिने है। ल ओके, हामी पुनः अब अर्को छङ्गो मुनुवा सहित अर्को भिडियोमा हामीले उपस्थित हुने बाचा गर्दै मैले भनिरहेको छु च्याप्टर 20 सम्म चाहिँ छङ्गो मुनुवा मात्रै राख्नेछौँ र त्योभन्दा माथि हरेक च्याप्टरहरूको पुरै सम्पूर्ण विवरण सहित हामीले राख्नेछौँ भन्ने यहाँहरूमाझ जानकारी गराउँदै पुनः अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। 감사합니다। नमस्ते।